गएको साल त 65,000 केजी मात्रै उत्पादन हाम्रो दुबईमा रहेछ क्या।
पैसा।
दुबईको सेकरले खान्छ भन्छ अब ती।
ल यति राम्री ड्राइभर हेर्नुहोस्, फिदिमदेखि इलाम जाने क्रममा कति भयो हजुरले चलाउनु भएको?
मैले 5 वर्ष भयो।
5 वर्ष भइसक्यो। कहाँ कहाँ पुग्नुहुन्छ तपाईँ?
म चाहिँ इलाम।
इलाम र यहाँ। अब इलामदेखि यहाँ जानुहुन्छ, फिदिम पनि पुग्नुहुन्छ?
हजुर।
ल म भन्दा चाहिँ बाटोमा कुदाउन गाह्रो हुन्थ्यो होला। ल यो चाहिँ तपाईँलाई देखेर नेपाली महिलाहरूलाई एउटा सानो इन्सपिरेसन है। यति राम्री मान्छेले हेर्नुहोस् न, यस्तो पहाडी बाटोमा भाडा दिनुहोस्, भाडा दिनुहोस्। ए दिनु भइसक्यो। ल हजुरको नाम चाहिँ के हो नि?
मेरो नाम?
हजुर।
मेरो पुष्पा मगर हो।
हो ल पुष्पा बहिनी एकदमै राम्रो, अझै मिहिनेत गर्नुहोस्, तपाईँको मिहिनेतलाई धेरै धेरै सलाम छ है। खुसी लाग्यो।
बाटोमा भेटिएकी मेहनती टेम्पो चालक बहिनीको मेहनतलाई सलाम गर्दै अब म फिदिमबाट इलाम जाँदैछु। चियाको राजधानी र प्रकृतिको रानी भनेर चिनिने इलाम पूर्वको एक सुन्दर र विकसित सहर हो। पूर्वतिरको यात्रा गर्दा इलाम नजानु भनेको एउटा यात्रा नै अधुरो हुनु जस्तो हो। त्यसैले मैले पनि मेरो पूर्वदेखि पश्चिम रारासम्मको यात्रामा एकछिन इलाम हेरेर नै जाने विचार गरे।
यो यात्रा सिङ्गल यात्रा पूर्वदेखि पश्चिमसम्म ताप्लेजुङ, पाथिभरा, फिदिम हुँदै अब म जाँदैछु इलाम। इलाम भएर म झापा पुग्नेछु। साथ दिइरहेको छु यो स्कुटर डिओ 125। मेरो चाहिँ यो सोलो यात्रामा दुईचोटि पङ्क्चर भयो। वर्कसप चाहिँ नजिकै भेटेर त्यति साह्रो प्रब्लम भएन। यात्रा हेर्दै गर्नु होला है त।
इलाम सहरको कुरा गर्दा यो सहर निकै सुन्दर छ र निकै सफा छ। झन्डै 50,000 जनसङ्ख्या भएको इलाम सहर निकै आधुनिक पहाडी सहर हो, जहाँ अस्पताल, स्कुल, कलेज जस्ता सेवाहरू सजिलै पहुँचमा छन्। अहिले पर्यटनका लागि पनि इलाम निकै चर्चित बन्दै गएको छ। विशेष गरी चियाबारी हेर्न र यहाँको स्थानीय उत्पादन किन्न टाढा टाढाबाट मानिसहरू आउने गर्छन्।
इलामको यो मेन चोक यस्तो छ। इलाम पनि अब आधुनिक सहर भइसक्यो नि। चियाबारी यतै हो बहिनी?
हजुर, के भन्नुभयो?
चियाबारी इलामको चियाबारी जाने बाटो यतै हो? हो, हस् धन्यवाद। चिया चाहिँ अहिले यति मजाले सबै टिपिसकेछ। चियाको बोटहरू त अहिले हरियाली छैन नि, किन?
अब बेला हुँदैछ।
बेला चाहिँ कहिले हुन्छ नि?
अब यो अन्तिमदेखि।
अन्तिमदेखि हरियो हुन्छ है। अनि यहाँको चिया किन्न चाहिँ कहाँ पाइन्छ होला?
यहाँ इलाम टी हाउस छ कि।
अँ त्यहाँ बेच्छ ऊ त्यो टी हाउसमा?
हजुर,
ए कताबाट यताबाट जान्छ?
यताबाट यस्तो जानु न।
ए हस्, तपाईँ यहाँ काम गर्नुहुन्छ? राम्रो छ नि?
राम्रो छ।
ल धन्यवाद तपाईँलाई है। दामी छैन त चिया बगान इलामको। नमस्कार, तपाईँ यहाँको हो, इलामको मान्छे हो?
हजुर, हो त।
इलाममा यो चियापत्ती बाहेक अरू के के चाहिँ एकदम पपुलर छ मान्छेहरूलाई?
अब रमणीय स्थलहरू छ,
रमणीय स्थल, मान्छेहरू राम्रो सफा छ होइन?
सफा छ अब होइन।
अनि अरू के के छ त?
अब त्यस्तै अलैँचीहरू छ।
अलैँचीहरू पनि फल्छ यहाँ? ए अँ, यो चोकलाई चाहिँ के भन्छ भाइ? ट्रायङ्गल भन्छ? इलामको ट्रायङ्गल भनेको फेमस यही हो? अच्छा ल, यही हो डेटिङहरू मान्छे टन्न हुने। पर चाहिँ हो, के गर्नु आफू सोलो भयो है, त्यो पनि यसो हेर्नु छौँ। ल हो, पर छ, राम्रो छ, रमाइलो छ। ल धन्यवाद भाइ, सुन्दर छ। इलाममा एकदम पढ्ने पढ्ने मान्छेहरू भेटिन्छ भने त तपाईँहरू नै हो।
हजुर,
एकदम पढ्ने मान्छेहरू भेटिन्छ इलाममा भनेको तपाईँहरू हो। कति पढ्नुभयो त आज?
आज हामीले 4वटा पिरियड पढेर आयौँ।
अँ चारवटा मात्रै? ल घरमा गएर पढ्नु है।
हस् हुन्छ।
ल यहाँबाट चाहिँ एकछिन हिँडेर जानु पर्ला जस्तो। माथि के छ भाइ त्यहाँ?
माथि के?
हातहरू छ, फोटोसुट गर्नुहुने हो?
होइन होइन, यसो हेर्नु जाने होला।
ए हातहरू छ, यस्ता हातहरू भएको उयो छ त।
ए त्यहाँनिर?
हजुर, हेर्नु न, जानु राम्रो छ ठाउँ।
ए ल धन्यवाद। हो ल ल, सबैलाई यहीँ घुमाउनु ल्याउँछ क्या इलामको मान्छेहरूले। यहाँ त डेटिङ स्पट पो भन्थ्यो त मान्छेहरू, जोडाजोडीहरू मात्रै आउँछ भन्थ्यो।
हो त यो त लभ डाँडा।
हामी जोडी नै आएको छौँ नि, तपाईँ चाहिँ एक्लै आउनु।
ल म चाहिँ खाली छु, एक्लै छु। रमाइलो छ, सबै त्यसै भएर आउने रहेछ यहाँनिर। इलामको मान्छेहरूले भात दाल, ए दालको सट्टा चाहिँ चिया खान्छ रे होइन? हो सुनेको है मैले।
म त खाँदिनँ, खानुहुन्छ।
अब खस्नु होला नि,
उही फोटो खिच्नु भयो थियो।
पक्र्न सक्छु होला खस्नु हो भने। डराउनु त भएको छैन नि? गुड, यतिमा के डराउनुहुन्छ?
डर लाग्दैन मलाई त।
यो चाहिँ के, यो चाहिँ कसको हात हो यो खास?
यो त खै कसको?
पक्कै पनि तपाईँको त होइन होला।
यो त यत्रो मान्छे त हात्तीकै
इलाममा खास गरी चाहिँ के को सङ्केत हो यो थाहा छ?
सेल्फी
सेल्फी। ओहो,
लभ डाँडा भन्छ, भन्नु चाहिँ के भयो?
यस्तो गरेपछि
ए यो भनेको चाहिँ लभकै साइन होला नि त नि।
त्यही त होला नि, त्यही बुझ्नु पर्यो।
ल यो साइन चाहिँ के हो पत्ता लगाउनु होला।
यस्तो गरेको नि।
यो डाँडा चाहिँ एकदम फेमस रहेछ। ल इलामको टी गार्डन पनि घुमियो। अरे बहिनी कहाँ पुगिरहनु भयो? यहाँ त एउटा कुरा भन्छु, तपाईँलाई कसैले भनेछ तपाईँ धेरै राम्रो छ भनेर? कति राम्रो छ नि? प्रवेश चिया कमान, यो चाहिँ सबभन्दा पुरानो चिया कारखाना।
केजीबाट 140 ग्राम चाहिँ हामीले स्याम्पल मात्र छुट्टै पठाउनुपर्छ। त्यो चाहिँ हामीले कुरियरमा हालिदिन्छौँ।
नमस्कार, तपाईँ चाहिँ यहाँमा काम गर्नुहुन्छ?
हजुर, म यहाँको यसो
कति वर्ष भयो तपाईँ काम गर्नुभयो?
यहाँ त भयो नि सर, अब यसो
कति चाहिँ यहाँ चिया उत्पादन हुन्छ त?
गएको साल त 65,000 केजी मात्रै उत्पादन भएको थियो, तर हामीले त्योभन्दा अघिल्लो साल चाहिँ 1,05,000 गरेको थियो।
65,000 केजी, 1,05,000 है। सो
95,000 चाहिँ हाम्रो राम्रो नै भएको थियो।
राम्रो, त्यसमा सबभन्दा चाहिँ फाइन होइन त?
हजुर, फाइन भयो जान्छ।
त्यो चाहिँ विदेशतिर जान्छ? विदेश कता कता, इन्डियातिर त होइन होला?
होइन, यो हाम्रो दुबईमा रहेछ क्या, हाम्रो
ए दुबईतिर जाने। अच्छा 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 अच्छा।
दुबईको सेकरले खान्छ भन्छ, अब तिनीहरूको भनाइअनुसार, यो हाम्रो कम्पनीको भनाइअनुसार अब सेकले खान्छ खाँदैन, तर अब जान चाहिँ त्यहाँ जान्छ, गएको देखेको छु।
हो किन इलामको चिया। हजुर, फ्याक्ट्री चाहिँ यही हो है अहिले? अहिले चाहिँ बत्ती गएर के बत्ती नै छैन अहिले?
होइन, अहिले छैन नि त पत्ती नै
ए ल, कतिजना स्टाफहरू छ तपाईँहरू?
रेडीमा छैन, रेडीमा छ यिनीहरू। अब पत्ती टिपेपछि यिनीहरू सबै तिनटै मेसिन छ।
पत्ती टिपेपछि, पत्ती टिप्ने सिजन चाहिँ कहिले हो
अब 18 गते 20 गतेदेखि सुरु भएको यही महिना।
सुरु हुन्छ है?
भनिन्छ इलामको चिया खेतीको सुरुवात 1860 दशकतिर भएको मानिन्छ। पछि बडा हाकिम गजराज थापाको पहलमा यसले अझै विस्तार पायो। आज यही मेहनतले इलाम नेपालभरि चियाको नामले निकै पपुलर छ र इलाम आज चियाको राजधानी बन्न पुगेको छ।
ल यो मोडाहरू चाहिँ इलाममा बब्बाल पाउनु रहेछ। यो मोडा तपाईँले बनाउनु भएको हो? यो मोडाहरू तपाईँले बनाउनु भएको हो? ए हो र? ल हेर्नु, 350 450मा यस्तो दामी दामी मोडाहरू। यो चाहिँ जेलमा बसेको कैदीहरूले बनाएको होइन त? ओहो, इलाममा छुर्पी चाहिन्छ कि मुडा चाहिन्छ कि चियापत्ती चाहिन्छ? यति राम्रो मान्छेले यहाँ सबै थोक तपाईँलाई दिन्छ। ल इलामको यो चाहिँ ओरिजिनल मह अरे। यो चाहिँ अब बाटोमा खोकी लगाइरहन्छ, यसो तातो पानीसँग खानलाई यति सानो लिएर जानु पऱ्यो, सायद यात्राभरि पुग्छ होला।
मेरो यात्रा ताप्लेजुङदेखि रारा जाने क्रममा आज इलाममा दिन बिताउन पाउँदा मन शान्त भएको छ। तपाईलाई इलाम कस्तो लाग्यो त? पूर्व आउनुभयो भने इलाम घुम्न चाहिँ छुटाउनु हुँदैन है। यहाँको सुन्दरता, चियाबारी, यहाँको मान्छे र स्थानीय उत्पादन सबै तपाईलाई पक्कै पनि मन पर्नेछ। भिडियो राम्रो लाग्यो भने माया र साथ दिनुहोला है त। अब म झापा हुँदै हिले धनकुटातर्फ जाँदैछु। यात्रा गर्दै गर्नुहोला, सपना देख्दै गर्नुहोला, आफ्नो केयर गर्नुहोला। धन्यवाद।